Namaste everyone, I am Prabhat Kiran Chaulagai. This is Kathmandu Real, where truth, honesty and heart meet. In this episode 4, we have someone who has seen Nepal's financial world from multiple angles. Hemraj Ghimire has worked in fintech in eSewa, as well as in banking and insurance sector. He is also a teacher of bachelor level. We are grateful to have him on this show.
Thank you, Prabhat. Thank you very much for having me here.
Okay, तपाईँको अपब्रिङ्गिङ कस्तो भयो होला, अर्ली एजुकेसन है, त्यसरी कसरी तपाईँको प्रोफेसनल वर्ल्डमा एउटा ट्रान्जिसन भयो?
ओके, सो अर्ली एजुकेसनको बारेमा कुरा गर्नुपर्दा so first phases of life होइन, नर्सरी, एलकेजी स्कुलिङको कन्टेक्स्टमा चाहिँ म अलिकति लिन एन्ड थिन अनि धेरै बिरामी हुने खालको विद्यार्थी थिएँ होइन।
हजुर। हजुर।
सो अर्ली स्कुलिङ चाहिँ मेरो अब क्लासेसहरू धेरै मिस भएको छ। क्लास 3सम्म चाहिँ जन्डिस पनि हुने। सो अझै म कतिपय कुराहरू सम्झिन्छु। मेरो स्कुलदेखि घर होइन, लगभग घरदेखि स्कुल 500 मिटर्समा मात्रै थियो, एकदमै नजिक थियो। त्यही पनि स्कुलबाट घर फर्किने बेलामा म बिचमा 10-15 मिनट्स रेस्ट गरेर चाहिँ अगाडि आउँथेँ।
त्यस्तो गाह्रो त।
सो त्यस्तो थियो भनौँ न, अलिकति रोगी, धेरै रोगी रहेछु। तर टचवुड अहिले चाहिँ कुनै पनि प्रकारको लास्ट 10 इयर्समा इभन सिटामोल पनि मैले कन्ज्युम गरेको छैन। सो
यो तपाईँको मेन्टालिटी ग्रोथ, माइन्डसेट ग्रोथले हो कि कसैले चाहिँ कसरी यस्तो तपाईँ एउटा रोगी बच्चा कसरी एउटा स्ट्रङ भयो होला त? के कुराले यस्तो रिकभर गर्नुभयो तपाईँले मजाले?
सो ट्रान्सफर्म चाहिँ भयो होइन, अब लक नै हो भन्छु। तर अहिले चाहिँ अब सबै एकदमै ठिकठाकै छ। सो अर्ली स्कुलिङ मेरो विराटनगरमै भयो। विराटनगरबाटै मैले +2 कम्प्लिट गरेँ। सो +2 कम्प्लिट गरिसकेपछि काठमाडौँ बिबिए पढ्न आएँ, नेपाल कलेज अफ म्यानेजमेन्ट, र त्यसै गरी एमबिए गरेँ।
हजुर।
अब यसबाट चाहिँ एमबिए गरेँ र प्रोफेसनल करियर चाहिँ मेरो अब ब्याचलर्स गर्दा गर्दै पनि काममा इङ्गेज थियौँ।
हजुर।
सो फर्स्ट जब, मेरो फर्स्ट जब चाहिँ क्लाउड फ्याक्ट्री अराउन्ड 2012तिर चाहिँ।
हजुर।
सो कस्तो खालको इन्भाइरोमेन्ट थियो भने साथीहरू, हामी क्लासमेटहरू सबैजना नै क्लाउड वर्करको रूपमा काम गरिरहेको थियौँ। एकदमै सजिलो काम, डेटा इन्ट्री, युएसको चाहिँ सेन्ससको डेटा इन्ट्री गर्ने काम थियो।
हजुर।
जति पैसा चाहिन्छ त्यति काम गर्ने होइन। जस्तो साथीले चाहिँ अब नेक्स्ट विक हामी नरगढ जाऊँ भन्यो भने ल कति चाहियो, कति पैसा चाहिन्छ, 1000 रुपियाँ चाहिँ काम गरेर आउने होइन।
त्यतिको काम गरेर
अब त्यस्तो खालको थियो। तर अब प्रोफेसनल्ली अब अगाडि बढ्ने क्रममा चाहिँ ब्याचलर्स गर्दा गर्दै अब यो क्लाउड फ्याक्ट्री गरेँ।
हजुर।
त्यस पछाडि पढ्ने कामहरू, पढाउने कामहरू चाहिँ अगाडि बढाएँ होइन। होम ट्युसन अगाडि
अनि तपाईँ सानोमा एकदम पढ्नमा पोख्त हुन्थ्यो कि लाइक बिस्तारै तपाईँको त्यो लेभल अप हुँदै गयो त्यतातिर पनि कि सानो?
यस्तो थियो। सानोमा क्लास 4मा हुँदा चाहिँ म सेकेन्ड स्टुडेन्ट थिएँ होइन।
हजुर हजुर।
सो क्लास 4बाट क्लास 5 नपढिकन मेरो प्यारेन्ट्सहरूले 6 पुर्याइदिनु भयो। सो 6 पुर्याउँदै गर्दा फर्स्ट टर्मिनल एक्जाम म्याथमेटिक्समा फेल भएँ है। अनि तर बिस्तारै के भयो भने 6 बिस्तारै रिकभर गर्दै गएँ।
हजुर।
झन् अब म्याथ्स आउँदैन भनेपछि म्याथ्समा अझै फोकस गर्न थालेँ। अनि एसएलसी, मैले एसएलसी पास गर्दै गर्दा चाहिँ लगभग म्याथ्सको एक्जाम चाहिँ मैले 2 घन्टा 10 मिनट जस्तोमा कम्प्लिट गरिसकेको थिएँ होइन। 2.5 घन्टामा त म निक्लिसकेको थिएँ र 95 जस्तो स्कोर, 94 95 जस्तो आयो जस्तो लाग्छ मलाई म्याथ्समा होइन।
अनि त्यो एसईलाई मान्छेले एसई एसएलसीलाई धेरै हाइपअप गर्छ नि प्यारेन्ट्सहरूले, पुरै के किन ठुलो आएको बच्चाहरू अरे सुसाइड गरिदिन्छ एक्जाम बिगारो भनेर, त्यसमा चाहिँ एकदम नराम्रो लाग्दैन? कस्तो लाग्छ तपाईँलाई? यो त एकदमै हाइपअप गरेछ नि त, यो त एकदमै ठुलो कुरा बढाइ चढाइ गरेछ।
एउटा
लास्टमा कोभिडको बेला त एसईमा यत्तिकै पास भयो विद्यार्थीहरू नि त, कस्तो भयो नि त।
सो एक हिसाबले एउटा ट्रान्जिसन फेज पनि होला होइन। एउटा स्कुलबाट चाहिँ कलेज जाँदै गर्दा चाहिँ आइरन गेट भन्छ एसएलसीलाई, एसई अहिलेको होइन। सो यो एक हिसाबले हाइपअप पनि होला, तर यो आफैमा इम्पोर्टेन्ट पनि छ जस्तो लाग्छ।
तपाईँले अब पैसाको लागि काम गर्नुभयो, फर्स्ट जब क्लाउड फ्याक्ट्री भन्नुभयो होइन, त्यसमा चाहिँ पैसाको बारेमा चाहिँ के सिक्नुभयो होला, कस्तो माइन्डसेट सिफ्ट भयो होला त त्यसरी?
हजुर। सो पैसा भन्ने कुरा कमाउन गाह्रो हुने रहेछ भन्ने कुरा थाहा भयो होइन। सो इजिली कहीँ पनि पैसा चाहिँ पाइँदैन होइन, आफूले you have to work for money होइन भन्ने कुरा फिल पनि भयो।
free money छैन।
सो त्यो एकदमै इम्पोर्टेन्ट पनि थियो मेरो लाइफमा। किनभने ब्याचलर्सदेखि नै काम गर्दै गर्दा चाहिँ इन्डिपेन्डेन्ट, फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन पनि पायो सो
एउटा राम्रो एक्सपिरियन्स त चाहिने एक्सपिरियन्स।
हो।
अब तपाईँले कुनै यस्तो समय लाग्यो कि आफ्नो करियर पाथमा अहिलेको धेरै स्टुडेन्टहरू त मलाई लस्ट छु भन्छ नि, लस्ट छु, म हराएँ, कहाँ गएँ होइन, त अन्यल एउटा नभए पनि फिल चाहिँ गर्छ नि होइन, त्यो चाहिँ फिल भएको थियो कि थिएन तपाईँलाई?
सो यस्तो चाहिँ कतिखेर पनि कतिखेर हुन्छ जस्तो लाग्छ भने ब्याचलर्स कम्प्लिट गरिसकेपछि चाहिँ मान्छेहरू, स्टुडेन्ट्सहरू एकदमै अन्यलमा हुन्छ। म पनि थिएँ। सो कति साथीहरू अब बाहिर जाने तयारी गरिरहेको थियो, आइएल्स पढिरहेको थियो, कोही अब होइन लोकसेवाको तयारी गर्नुपर्छ भनिरहेको थियो, कोही चाहिँ अब म अन्टरप्रिनरसिप जर्नी सुरु गर्छु भनेर चाहिँ काम गरिरहेको थियो।
हजुर।
अनि अब सबै कुरा चाहिँ ठिकै हो जस्तो लाग्ने, अनि आफू कता जाने त होइन, कुन फिल्डमा जाने, अब त्यो चाहिँ अब एकदमै डेलीमाको होइन अलिकति कन्फ्युजनको स्टेट चाहिँ बेला चाहिँ ब्याचलर्स लेभलमा कम्प्लिट भएपछि चाहिँ हुने गर्छ जस्तो लाग्छ।
बेला हुन्छ ब्याचलर पछि।
मलाई पनि भएको थियो त्यो टाइममा।
अनि तपाईँलाई कसले गाइड गर्यो होला त त्यो अन्यलबाट एउटा दिशातिर लग्न? मेन्टर, गुरुहरू, प्यारेन्ट्स कसैले गाइड गर्यो, आफैले एउटा अगाडि बढ्नुपर्छ भने आफ्नो एउटा बाटो निर्धारित गर्नुभयो तपाईँले?
सो ब्याचलर्स कम्प्लिट भएपछि मलाई विदेश चाहिँ नजान मन थिएन फ्रेङ्कली भन्दा। धेरै साथीहरू बाहिर गए होइन, विदेश चाहिँ सकेसम्म नजाउँ भन्ने थियो।
जान खोज्छ।
र त्यही कन्टेक्स्टमा ठ्याक्कै ब्याचलर्स सकिने बित्तिकै जब पनि भयो होइन। पछि मेटलाइफ इन्सुरेन्समा काम गर्न थालेँ होइन।
हजुर।
अब ब्याचलर्स गर्दा चाहिँ कस्तो थियो भने प्लस टूबाट किन why BBA भन्दै भन्ने कसैले सोध्दै गर्दा चाहिँ ब्याङ्कमा जागिर खान भन्ने थियो एन्सर होइन। सो ब्याचलर्स कम्प्लिट गरेर अब यता मेटलाइफ इन्सुरेन्स काम गरेँ। त्यस पछाडि ब्याङ्क अफ काठमाडौँमा नाम निक्ल्यो अनि त्यतातिर सिफ्ट भएँ।
हजुर।
सो अब ब्याङ्क अफ काठमाडौँ पछाडि ई सेवा आएँ होइन। ई सेवा अलमोस्ट 7 इयर्स गरिसकेपछि अहिले चाहिँ म एससिटीमा एज अ चिफ बिजनेस अफिसरको रूपमा छु।
हजुर। तपाईँ इसेवा फिनटेक कम्पनी त त्यतिखेर त अर्ली स्टेजमा थियो होला होइन? इसेवा एकदम अर्ली स्टेजमा तपाईँले एउटा कुन कस्तो रोलले कसरी त्यो इसेवालाई कन्ट्रिब्युट गर्नुभयो होला तपाईँले त्यतिखेर?
सो ठ्याक्कै अब म मास्टर्स गरिरहेको थिएँ, एमबिए पढिरहेको थिएँ।
हजुर।
ई सेवा किन आयो त, किन जोइन गर्यो भन्दा त्यो एक्सिडेन्टल थियो मेरो खास होइन। फिनटेक यो लेभलमा बुम हुने बेला रहेछ सायद। ब्याङ्कमा काम गरिरहेको थिएँ होइन। एमबिए पढ्दै गर्दा चाहिँ कस्तो भयो भने ब्याङ्क 5:30मा छुट्टी हुन्थ्यो होइन। काम धेरै भए पनि एटलिस्ट अब स्टुडेन्ट हुँदै गर्दा चाहिँ एक लेभलको लेभरेज चाहिँ थियो।
हजुर।
सो 5:30मा ठमेल ब्रान्चमा थिएँ। ठमेलबाट बानेश्वर आउँदै गर्दा क्लास सधैँ ढिला हुने। इभन कस्तो पनि भयो भने एकचोटि एक्जाम थियो, स्ट्याट्सको एक्जाम थियो, 45 मिनट्स ढिला भयो होइन। ल यस्तो यस्तो तालले त हुँदैन, कुनै अरू यो बानेश्वर छेउछाउमा जागिर खोज्नुपर्छ अथवा अफिस चाहिँ एटलिस्ट कलेज चाहिँ टाइममा पुग्नुपर्छ भन्दै गर्दा ठ्याक्कै त्यतिखेर ई सेवामा अपर्च्युनिटी पनि पाएँ र त्यसरी ट्रान्सफर्म भएको। तर म ई सेवा जोइन गर्दै गर्दा, फिनटेक जोइन गर्दै गर्दा fintech as a whole industry नै नेपालमा एकदमै बुम भयो होइन। त्यहाँ
बुम हुने फेजमा थियो कि बुम भइसकेको थियो?
होइन, बुम हुने फेजमा थियो। मैले अब ई सेवाको जर्नी हेऱ्यो भने सो 2019तिर जोइन गरेँ मैले।
भनेको 2000 कतितिर भयो थियो? हजुर।
सो त्यतिखेर एकदमै
बुम भइरहेको थियो, हजुर।
भनौँ न कस्टमरदेखि लिएर सबै एकदमै लिमिटेड थियो अनि अफिस पनि सानो थियो, एउटा प्राइभेट अन कम्पनी थियो। बिस्तारै पब्लिक कम्पनी भयो, एउटा कर्पोरेटमा गएको फेज चाहिँ मैले देखेँ। सो त्यस पछाडि चाहिँ अहिले अब एससिटी पनि अब फिनटेक नै भनौँ, वान अफ the oldest नेपालको फिनटेक कम्पनी 2001।
तपाईँले कस्तो रोल चाहिँ गर्नुभयो ई सेवामा? के चाहिँ कसरी कुन पोस्टमा कुन कामले गर्नुभयो, कस्तो कस्तो टाइपको थियो?
सो म फर्स्टमा ई सेवा जोइन गर्दै गर्दा चाहिँ हाम्रो operations, bank and corporate relations भन्थ्यो।
हजुर।
अपरेसन्स र मार्केटिङको पार्ट होइन, फाइनेन्सियल सर्भिस हेर्ने पार्टमा जोइन भएको थिएँ। पछि बिस्तारै अब डिपार्टमेन्ट हेड नै भएँ त्यहाँ ब्याङ्क एन्ड कर्पोरेट, र पछि चाहिँ strategic banking and financial services भनेर चाहिँ त्यहाँ ओभरअल होइन यो सर्भिसेसहरू चाहिँ लिड गरेको एक्सपिरियन्स।
हजुर। फिनटेकहरूले चाहिँ यस्तो के ल्याएछ त नि त्यो समयमा जुन चाहिँ ब्याङ्कहरूले ल्याउन सकेन? लाइक ब्याङ्कहरूमा चाहिँ के कमी थियो, फिनटेकले चाहिँ के कमी पुरा गर्यो त्यतिखेरको?
यस्तो छ, अब नेपालमा ब्याङ्किङ हिस्ट्री हेर्ने हो भने so first bank of Nepal, Nepal bank होइन, 1994 सालमा चाहिँ सुरु भयो होइन।
हजुर।
पछि बिस्तारै 2013मा राष्ट्र ब्याङ्क फर्म भयो होला। सो ब्याङ्किङ इतिहास हेऱ्यो भने लगभग 90 वर्षको इतिहास नेपालमा छ।
हजुर।
ब्याङ्क भनेको आजको दिनमा पनि एकदमै स्ट्रक्चर्ड वेमा काम गर्ने एन्टिटी मानिन्छ होइन, एकदमै कम्प्लाइड, होइन, एकदम। जस्तै अब डिसिजन मेकिङ मोडमा हेऱ्यो भने पनि एउटा अन्टरप्रिनरल मोड, एउटा एडप्टिभ मोड, एउटा प्लानिङ मोड भन्छ, होइन। अन्टरप्रिनरल मोड भनेको इन्स्ट्यान्ट डिसिजन लिन सकिन्छ, एडप्टिभ भनेको अलिकति रिएक्टिभ हुन्छ र प्लानिङ मोड भनेको चाहिँ प्रपर, होइन, कस्ट बेनिफिट एनालाइसिस गरेर, मार्केट स्टडी गरेर, रिसर्च गरेर गर्ने। भनेपछि ब्याङ्क्सहरूले गर्ने डिसिजन भनेको एकदमै टाइम कन्ज्युमिङ, एकदम मजाले एनालाइसिस गरेर डिसिजन्सहरू
हजुर। लिनुपर्ने हुन्छ भने
होइन गर्नुपर्ने हुन्छ र आफैमा प्रोसेस चाहिँ कम्प्लिकेटेड हुन जान्छ। जस्तै अब फिनटेकले चाहिँ कस्तो प्रब्लम सल्भ गर्छ त भन्दै गर्दा चाहिँ फिनटेक भनेको चाहिँ इन्स्ट्यान्ट एक्ट गर्न सक्छ, होइन। मार्केटको निड के हो त, मार्केटको निड अनुसार इन्स्ट्यान्टली प्रडक्ट सर्भिसेस डेलिभर गर्न सक्छ, फास्ट हुन्छ, फास्ट पेसमा काम गर्छ, होइन। सो
ब्याङ्किङको त्यो लेजरहरू हुन्छ, ट्रान्जेक्सनहरू पुरै अपडेट गर्ने पनि जस्तो भएन फिनटेकबाट, फिनटेक टेक्नोलोजीहरूले। मतलब सेवाहरूले पनि त अब गरिरहेको छ नि त अपडेट, मतलब त्यत्रो समय लाग्ने ट्रान्जेक्सनलाई उनीहरूले त्यो कम्पनीको सफ्टवेयरले।
हो, अब जस्तै ब्याङ्कै हेऱ्यो भने ल नेपालमा 6500 वटा ब्याङ्क छ, होइन। एउटा ब्याङ्कको एउटा टेलरले 120वटा टिकट इन्ट्री गर्न सक्छ होला, क्यास डिपोजिट, होइन, लिन दिन सक्छ होला। तर अब आजको दिनमा नेपालको ट्रान्जेक्सन हेर्ने हो भने चाहिँ क्युआर ट्रान्जेक्सन मात्र 4.5 करोड ट्रान्जेक्सन्स डेली के अरे मन्थली भइरहेछ। Inter bank fund transfer transaction मात्र 1 करोड 80 लाखभन्दा धेरै भइरहेछ। एटिएमबाट क्यास विड्रल गर्ने ट्रान्जेक्सन पनि 1 करोड 20-30 लाख भइरहेछ, होइन।
हजुर।
फिनटेकले चाहिँ यो सजिलो बनाउँछ, जुन कुरा ब्याङ्क आफैले, होइन, आफ्नो ब्याङ्क ब्रान्चले मात्रै सर्भिस दिन आजको दिनमा पोसिबल, यो लेभलमा पोसिबल थिएन होला।
छैन। हजुर।
सो अझ फिनटेकको ब्युटी भनेको चाहिँ कस्टमर साइडमा, कस्टमर एक्सपिरियन्समा काम गर्छ, होइन।
हजुर।
सो कतिको हामीले एक्सपिरियन्स गरेछौँ, जस्तै कुनै होइन वालेटबाट आजको दिनमा एयरलाइन्सको टिकट काट्यो, दुई तिनचोटि हेऱ्यो, काटेन, हेरिराख्यो भने पनि वालेट कम्पनीले फोन गर्छ है, लुक भर्सेस बुक चाहिँ उहाँहरूले हेरेर ल यो कस्टमरलाई चाहिँ केही प्रब्लम भइरहेछ कि टिकट काट्ने भनेर भन्नु गर्छ।
र अफर पनि दिइरहेको हुन्छ, सबै कुरा गरिरहेको हुन्छ, प्रमोसन सबै होइन।
सो अलिकति फिनटेक भनेको कस्टमर सेन्ट्रिक हुन्छ, फास्ट पेसमा काम गर्छ।
छ।
म अहिलेको इक्जाम्पल दिन्छु, एससिटी संस्थाको इक्जाम्पल दिन्छु।
हजुर।
सो म जोइन साउन 1 गते गरेँ। सो एससिटीले यही फिस्कल इयरदेखि अब इन्टरब्याङ्क फन्ड ट्रान्सफर ट्रान्जेक्सन अगाडि बढाउनुपर्छ भनेर चाहिँ हामीले काम सुरु गर्न थाल्यौँ।
हजुर।
सो काम सुरु गर्ने क्रममा चाहिँ अब धेरै भएको छैन समय। आजको दिनमा हामीले 17वटा जस्तो ब्याङ्क लाइभ नै गरिसक्यौँ, होइन।
हजुर।
भन्नुको अर्थ यो पेस चाहिँ, स्पिड पेस चाहिँ फिनटेकसँग हुन्छ, एकदमै छ।
छ। हजुर। अब ब्याङ्कहरू सपोज भोलिको दिनमा गएर इक्जाम्पल एउटा सिनारीमा डिसेपियरै भयो भने फिनटेक पनि त्यो जनरल त्यो ब्रान्च जान्छ कि जाँदैन होला, कि आफै अडिन सक्छ फिनटेक?
आजको दिनमा आजको दिनको कुरा गर्नुपर्दा सो फन्ड आउने पार्ट, होइन, पैसाको काम चाहिँ जस्तै यो हाम्रो इको सिस्टम हेर्ने हो भने चाहिँ कतिवटा प्लेयर हुन्छ भन्दा एउटा प्लेयर भनेको कस्टमर होल्डिङ इन्टिटी, होइन, ब्याङ्क होला अथवा वालेट चाहिँ कस्टमर बनाउँछ।
हजुर। हजुर।
एउटा हामी जस्तो संस्था, म काम गर्ने संस्था पिएसओ, होइन, एससिटी जस्तो पिएसओ जसले चाहिँ यो पेमेन्ट रेल, होइन, पेमेन्ट इन्फ्रास्ट्रक्चर बिल्ड गरिदिने, स्विच बिल्ड गरिदिने काम गर्छ, होइन।
हजुर। हजुर।
अनि मर्चेन्ट्सहरू हुन्छन् यो इको सिस्टममा, मर्चेन्ट्सहरूमा चाहिँ पेमेन्ट चाहिँ कस्टमरले मर्चेन्टलाई पेमेन्ट गर्ने हो। तर सोर्स अफ फन्ड भन्ने कुरा चाहिँ जहिले पनि ब्याङ्कबाट आउँछ, पैसा चाहिँ ब्याङ्कबाट आउँछ।
हजुर।
यो भन्दै गर्दा ब्याङ्क चाहिने नचाहिने भन्ने क्वेसन आउँछ होला। अब नेपालमा चाहिँ ब्याङ्क र फिनटेक चाहिँ कम्पिटिटर हुन् भन्ने पनि क्वेसन आउँछ, होइन। धेरैले चाहिँ त्यो कम्पिटिटर हो जस्तो पनि गर्छन्। तर मलाई चाहिँ के लाग्छ भने there exist symbiotic relationship between Complementary, अझ सिम्बायोटिक रिलेसन कस्तो भने एक अर्काको परिपूरक।
Complementary.
जस्तै बी र हामीले फ्लावर हेऱ्यौँ भने, होइन, मौरीले के गर्छ त, फ्लावरबाट नेक्टर लिन्छ, होइन, तर सँगसँगै के गर्छ त, पोलिनेसन गरिदिन्छ।
पोलिनेसन गरिदिन्छ,
भन्नुको अर्थ
एकअर्कालाई हेल्प हुने भयो, एकअर्कालाई चाहिने कुरा भयो।
कम्प्लिटली इन्डिपेन्डेन्ट इन्टिटी भयो, होइन। अब पोलिनेसन हुँदै गर्दा राम्रो फ्रुट्स, होइन, हार्भेस्ट हुन सक्ने पोसिबिलिटी भयो भने एकअर्काको परिपूरक चाहिँ संस्था हुन्, त्यो मिलेरै अगाडि बढ्छ, बढ्ने क्रममा पनि छ।
हजुर। हजुर। हजुर।
यो भन्दै गर्दा अब फ्युचरमा चाहिँ अब ब्रेड किङ जस्तो फ्युचरिस्टले के भन्छ भने banking is needed but not bank, होइन।
हजुर।
भन्नुको अर्थ।
तपाईँले ब्याङ्किङ गर्न पाउनुभयो भने ब्याङ्क नै जानुपर्छ भन्ने छैन नि त। कुनै अरू संस्थाले ब्याङ्किङ, तपाईँले ब्याङ्कमा गर्ने के हो त भन्दा डिपोजिट गर्ने होला होइन, पैसा राख्ने होला, सेफली राख्ने होला, अथवा विथड्र गर्ने, लोन लिने होला।
ट्रान्जेक्सन भनेको यो त हजुर
यही काम चाहिँ अरू कुनै एन्टिटिज, फिनटेक जस्तो संस्थाले चाहिँ, न्यू ब्याङ्क जस्तो संस्थाले दियो भने चाहिँ यो लेगेसी ब्याङ्क सायद नचाहिन पनि सक्छ फ्युचर।
हजुर भनेको अनलाइनको पुरै अनलाइन दुनियाँ टाइपको, अनलाइन ब्याङ्किङ टाइपको जस्तो।
सो सुरु पनि भइसक्यो अनलाइन ब्याङ्किङ। जस्तै हामीले अब चाइनाको इक्जाम्पल लियौँ भने we bank भन्ने छ होइन, टेन्सेन्ट पे, विच्याट पे ग्रुपको bank.
हजुर
So 250 million plus users भइसकेको छ।
हजुर
रिभल्भ जस्तो ब्याङ्क होइन, न्यू ब्याङ्कहरू छ।
हजुर
न्यू ब्याङ्क भन्ने अब यता कोलम्बियातिर राम्रो गरिरहेछ होइन।
हजुर
फास्ट पेसमा चाहिँ कस्टमर, जति कस्टमरले चाहिँ ब्याङ्कले वर्षौँ लगाएर होइन कस्टमर बेस बिल्ड गरेर आउँछ, एकदमै सर्ट पिरियड अफ टाइममा चाहिँ त्यो कस्टमर बेस फिनटेकले दिन सक्छ। अब नेपालकै कन्टेक्स्टमा इक्जाम्पल दिने हो भने खल्ती र मञ्जुश्री फाइनेन्स। सो मञ्जुश्री फाइनेन्सले चाहिँ वर्षमा अराउन्ड 20,000 अकाउन्ट्स खोल्ने रहेछ।
हजुर
लास्ट 2 इयर्समा खल्तीसँग उहाँहरूले कोलाबोरेट गर्नुभएको रहेछ।
हजुर
लास्ट 2 इयर्समा चाहिँ उहाँहरूले 40,000 अकाउन्ट्स खोल्नु भएको रहेछ। भन्नुको अर्थ मञ्जुश्री फाइनेन्सको सम्पूर्ण एनर्जी, सम्पूर्ण ब्रान्च नेटवर्कबाट 2 वर्षमा जति खाता खुल्थ्यो त्यति खाता चाहिँ उहाँहरूले अनलाइन बेसमा विदाउट होइन तपाईँको म्यानुअल इन्टरभेन्सन र राम्रो सेभिङ उहाँहरूले गरिराख्नु भएको रहेछ।
हजुर हजुर
भनेपछि यसरी एकअर्कासँग कोलाबोरेट गर्न सकिन्छ र
हजुर हजुर, एउटा पेस बढाएको छ, राम्रो पेस बढाएको छ।
डेफिनेटली।
तर अब पुरै ब्याङ्कहरू सबै सपोज अनलाइन ब्याङ्कहरू मात्रै भयो भने, तर त्यो सिस्टमै क्र्यास भयो भने त सबैको पैसा एकैचोटि डुब्ने जस्तो कुरा खण्ड त एउटा डिस्टोपिया टाइपको हुनसक्छ कि सक्दैन होला? त्यसको लागि ब्याकअप चाहिँ के होला?
यस्तो हुन्छ, सबै एन्टिटी चाहिँ इन्डिपेन्डेन्ट एन्टिटी हो होइन, अनि एकैचोटि सिस्टमै कोल्याप्स हुने भन्ने चाहिँ अब नहोला।
हजुर नहोला। हजुर
सो यस्तो सिचुएसन नहोला, किनभने जस्तै ल ब्याङ्क पिएसपी पिएसओ हेर्ने हो भने राष्ट्र ब्याङ्कबाटै रेगुलेटेड संस्था हुन्, राष्ट्र ब्याङ्कबाटै कम्प्लाइड होइन, इन्सपेक्सन आउँछ, उहाँहरूले भनेको रेगुलेसन मिट गर्नुपर्ने हुन्छ।
हजुर हजुर
सो एकैचोटि कोल्याप्स हुने भन्ने चाहिँ हुन्न।
हजुर
तर यो भन्दै गर्दा अब नेपालमा इभन ब्याङ्क नडुबेको भन्ने पनि छैन। सो 2012मा हाम्रो नेपाल डेभलपमेन्ट ब्याङ्क भन्ने ब्याङ्क चाहिँ डुबेको इक्जाम्पल छ, हिस्ट्री छ होइन।
हजुर
नेपालमा अब पिएसपी नडुबेको भन्ने पनि छैन। सो ब्याङ्क मात्रै नभएर फिनटेक केही पनि हेऱ्यो भने, हिस्ट्री हेऱ्यो भने चाहिँ यता पेवेल र सजिलो पे भन्ने वालेट्सहरूलाई, दुईवटा वालेटलाई राष्ट्र ब्याङ्कले क्लोज नै गराइदिएको अवस्था छ।
हजुर
भन्नुको अर्थ एक एकवटा इन्टिटिज डुब्न सक्ने अवस्था होला होइन, अथवा लाइसेन्स खारिज हुने अवस्था होला, तर इकोसिस्टम एज अ होल नै प्रब्लमेटिक चाहिँ सायद हुँदैन।
हजुर सबैको भनेपछि तपाईँको फिनटेकको एक्सपिरियन्स एकदम फ्ललेस भइरहेछ, राम्रो एक्सपिरियन्स भइरहेछ, सिकिराख्नु भएको छ धेरै कुरा।
सिकिरहेको छु, I'm enjoying होइन, यो जर्नी रमाइलो भइरहेको छ।
हजुर। अनि अहिलेको यो जेनेरेसनमा चाहिँ कतिको प्र्याक्टिकल डिग्री कतिको काम लाग्छ भर्सेस प्र्याक्टिकल एक्सपिरियन्स चाहिँ कुन चाहिँ अलिकति पावरफुल होला जस्तो लाग्छ? म एज अ स्वयं बिजनेस ग्रेजुएट स्टुडेन्ट हो। अब बिजनेस पढ्दाखेरि मेन कुरा त हामीलाई पैसा कमाउन सिक्नु पऱ्यो, लिडरसिप, मेन कुरा चाहिँ हाम्रो यताको बिजनेस डिग्रीले छुन्छ जस्तो लाग्दैन क्या। त्यो चाहिँ अब कति के जस्तो लाग्छ?
So practical exposure very important होइन, as compare to degree.
त्यही त।
So दुइटा मात्र हेऱ्यो भने चाहिँ प्र्याक्टिकल एक्सपोजर नै हो।
हजुर, प्र्याक्टिकल।
तर यो भन्दै गर्दा चाहिँ म के पनि भन्छु भने डिग्री पनि चाहिन्छ। किन चाहिन्छ? जस्तै म अब लेक्चरर पनि, पार्ट टाइम लेक्चरर पनि काम गर्छु।
हजुर।
सो विद्यार्थीहरूले भनिरहेको हुन्छ बिल गेट्स होइन ड्रप आउट हो होइन, Mark Zuckerberg drop out होइन, धेरै बिलियनियरहरू ड्रप आउट छन्, अनि किन चाहियो एजुकेसन भन्ने जस्तो गर्छन्।
Zuckerberg. अनि
अनि म चाहिँ के इक्जाम्पल दिन्छु भने बिल गेट्स अथवा मार्क जुकरबर्ग हार्वर्ड ड्रप आउट हो होइन, तिमी पनि हार्वर्डमा चाहिँ ल एडमिसन ल्याउ न, हार्वर्डमा एडमिसन लिएर एक वर्ष पढेर आऊ, त्यो बानेश्वरमा चिया पसल खोल्यो भने पनि हार्वर्ड ड्रप आउट चिया पसल भने पनि चल्छ भन्ने चाहिँ इक्जाम्पल दिन्छु।
हजुर हजुर।
सो यो भन्दै गर्दा अब कतिपय अब अर्गनाइजेसन्स जस्तै ब्याङ्कमै जाइरहनु पऱ्यो भने ल ब्याचलर्स कम्प्लिटेड 3.3 GPA चाहिँ एटलिस्ट ल्याउनु पऱ्यो भनेर मिनिमम रिक्वायरमेन्ट राख्यो भने त्यो रिक्वायरमेन्ट मिट गर्ने खालको चाहिँ आफूसँग एटलिस्ट क्वालिफिकेसन डिग्री चाहिँ हुनुपर्छ।
हजुर। अब तपाईँको नेटवर्किङहरू चाहिँ कसरी गरिन्छ होला बिजनेस वर्ल्डमा? नेटवर्किङ गर्दाखेरि तपाईँले कसरी पर्सनालिटी ढाल्नुहुन्छ? सपोज कुनै बिजनेस पार्टीहरूमा, मिटिङहरूमा नेटवर्किङ गर्दाखेरि चाहिँ कसरी तपाईँले अगाडि बढ्नुहुन्छ त्यो नेटवर्किङ फेजमा? मान्छे चिन्ने, अब बिजनेस त अब स्पेसली बिजनेस डिग्री त किताबमा पढेर पढ्ने भन्दा पनि प्र्याक्टिकल एजुकेसन हो नि त। यो एउटा स्किल चाहिँ, यो पर्सनालिटी वाइज चाहिँ कसरी गरिन्छ, अगाडि बढिन्छ होला?
यसो अब नेटवर्किङ नेपालको अब फिनटेक इकोसिस्टम हेऱ्यो भने
हजुर।
ब्याङ्क्स होइन, 54वटा ब्याङ्क्स, 20वटा कमर्सियल, 17वटा डेभलपमेन्ट, 17वटा फाइनेन्स।
हजुर।
अब पिएसपिज हेऱ्यो भने 21वटा छन्, पिएस 8वटा। भनेपछि इकोसिस्टम नै सानो छ।
हजुर।
होइन, अब काम गर्दै गर्दा चाहिँ एउटा इभेन्ट्स होला अथवा केहीबाट अब चिन्न सक्ने अवस्था चाहिँ हुन्छ। अब फिनटेकमा फिनटेक एसोसिएसन अफ नेपाल भन्ने छ होइन, सो त्यतातिर आबद्ध होला। सो नेटवर्किङ चाहिँ जहाँ पनि इम्पोर्टेन्ट छ। नेटवर्किङले ब्रान्ड इस्टाब्लिस गर्न हेल्प गर्छ र जुनै पनि इन्स्टिट्युसन, जस्तै जुनै पनि प्रोडक्ट सर्भिसमा पनि ब्रान्डिङ is important जस्तो लाग्छ। जस्तै हामीले कुनै पनि प्रोडक्टको end to end value chain analysis गऱ्यौँ भने होइन, अब जस्तै inbound logistics, operations, outbound logistics, marketing and sales र आफ्टर सेल्स सपोर्ट हुन्छ।
हजुर।
सो प्रोडक्सन मात्र भनेको चाहिँ 40% काम हो। प्रोडक्सन बाहेकका ब्रान्डिङ, मार्केटिङ होइन, आफ्टर सेल्स सपोर्ट, यी कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। सो ब्रान्डिङ is important. नेटवर्किङले आफ्नो ब्रान्ड चाहिँ इस्टाब्लिस गर्न हेल्प गर्छ जस्तो लाग्छ।
अब तपाईँले आफ्नो वरिपरिका कलिग्सहरूमा हेर्दाखेरि, मतलब प्रोफेसनल पार्टनर्सहरूमा हेर्दाखेरि यो मान्छे चाहिँ यो मान्छेको यस्तो पर्सनालिटी गर्दाखेरि चाहिँ यो मान्छे धेरै माथि तरक्की गरेको छ भने त्यस्तो कोही केसहरू नाम त नलिँदा हुन्छ, तर त्यो मान्छेको पर्सनालिटी याद छ कि छैन, यो मान्छेले चाहिँ केही गर्यो भन्ने कुरा याद छ कि छैन?
होइन, छ।
त्यस्तो पर्सनालिटीको वाइज, पर्सनालिटीको आधारले, नेटवर्किङको आधारले त्यसरी।
अब जस्तै नाम लिँदा पनि सायद फरक नपर्ला।
हजुर, भन्नु।
सो हामी विनय खड्का हुनुहुन्छ।
हजुर।
So he was CEO of Khalti.
हजुर।
उहाँ मसँगै, हामीसँगै काम गरेको थियौँ। उहाँ he was my immediate supervisor.
हजुर।
अनि म उहाँलाई भन्थेँ, तपाईँ चाँडै सिइओ बन्नुहुन्छ भनेर भन्थेँ, तपाईँ ब्याङ्कको सिइओ अथवा कहीँको सिइओ बन्नुहुन्छ भन्दा।
हजुर। पर्सनालिटी त्यस्तो थियो।
So he was one of the youngest CEO होइन, खल्ती 27 वर्षको उमेरमा चाहिँ he became CEO of Khalti.
हजुर। हजुर।
So हुन्छ यस्तो।
अहिलेको कुनै एउटा एभरेज स्टुडेन्टले चाहिँ यो फिनटेकतिर या नेपालको इन्डस्ट्रीतिर, ब्याङ्किङ इन्डस्ट्रीतिर चाहिँ करियर बनाउन के गर्नुपर्छ होला? जसको जिपिए धेरै मतलब थोरै छ होइन, तपाईँले भन्नुभयो 3.3 भन्नुभयो, त्यो त्यस्तो मिट गर्न नसक्नेलाई चाहिँ के भन्न सकिन्छ होला?
सो होइन, अब कुनै अर्गनाइजेसनले मिनिमम रिक्वायरमेन्ट सेट गरेको छ भने त्यो मिट त हुनु पऱ्यो होइन, अब काम गर्नलाई।
हजुर। फलो हुनैपर्छ।
तर डाइरेक्ट एज एन इम्प्लोइ मात्र अप्सन होइन होइन, इम्प्लोइ भएर फिनटेकमा आउन सक्नुभयो अथवा यस्तो मजाले फिनटेक इभल्भ भइरहेको छ, तपाईँले आफै एउटा फिनटेक संस्था खोल्ने हो कि होइन, अथवा जुन लेभलमा इ कमर्स अथवा अरू बिजनेस बुम भइरहेको छ, सो यही पेसलाई क्याचअप गरेर चाहिँ फिनटेकसँग पार्टनरसिप गर्ने हो कि होइन, त्यसरी पनि अगाडि बढ्न सकिन्छ होला छैन।
हजुर। हजुर। अनि अहिलेको यो धेरै कुरा चेन्ज भइरहेको छ नि दुनियाँमा, स्क्यामहरू आइरहेछ, फ्रड्सहरू भइरहेको हुन्छ धेरै कुरामा, अब धेरै डिफ्रेन्ट सेक्टरहरूलाई छोएको छ होइन। त्यसमा चाहिँ अब कस्टमरले चाहिँ कसरी त्यो साइलेन्टली एक्सप्लोइट नहोस् भन्ने हुनबाट चाहिँ कसरी बस्ने होला? साइलेन्टली एक्सप्लोइटेसन भइरहेछ नि त कस्टमर्सहरू, जस्तै अब इन्सुरेन्सतिर पनि अब कतिवटा पोलिसिजहरू नबुझिकन झ्यामै पैसा हालिदिन्छ, लास्टमा त आउँदैन नि त होइन, त्यसो चाहिँ कसरी के भइरह होला?
हामीले फिनटेक इन्डस्ट्रीमा पनि यसो हेऱ्यो भने 2024-25कै डेटा, हामी लेटेस्ट डेटा हेऱ्यो भने पनि अराउन्ड 19,000 चाहिँ डिजिटल यो अनलाइन फ्रड रिलेटेड केसेसहरू रिपोर्ट भएको रहेछ होइन।
हजुर। हजुर।
यो अब रिपोर्ट भएको केस हो, अब योभन्दा धेरै अनरिपोर्टेड होला होइन।
होला, भएको होला।
ल 2-4 हजार हरायो भन्दै गर्दा चाहिँ पुलिसमा जाने र ए बेकारमा समय खर्च हुन्छ भन्ने केसेसहरू पनि होला।
हजुर।
सो अब नेपाल प्रहरीले नि अब रिजन अफ फ्रड हेर्दै गर्दा चाहिँ बेसिकली उहाँहरूले तिनवटा क्याटेगोरीमा चाहिँ क्याटेगोराइज गर्नुभएको छ।
हजुर।
स्क्याम फ्रडहरूलाई चाहिँ जिआइएफ भन्नु हुँदो रहेछ, एउटा ग्रिड होइन, सो अर्को इग्नोरेन्स र फियर, तिनवटा कारणले चाहिँ डिजिटल फ्रड नेपालमा बढिरहेको अवस्था रहेछ।
हजुर। हजुर।
सो ग्रिड भनेको अब तपाईँलाई यहाँ तपाईँले यो पाउनु भएको छ होइन, सो यहाँ ओटिपी सेयर गर्नुहोस्, यहाँ ब्याङ्कबाट तपाईँलाई मेसेज आयो होला, अब यस्तो होइन।
लोभ। हजुर।
ग्रिडको कारणले गर्दा आफ्नो क्रेडेन्सियल्सहरू सेयर गर्ने, ब्याङ्क अकाउन्ट सेयर गर्ने, कार्ड नम्बर सेयर गर्ने होइन, कहिलेकाहीँ इग्नोरेन्सले, कहिलेकाहीँ डरले, धम्कीले होइन, त्रासले चाहिँ यसरी चाहिँ नेपालमा फ्रड केसेसहरू चाहिँ रिपोर्ट भइरहेको अवस्था छ।
हजुर।
सो हजुरले भने जस्तो अब इन्सुरेन्स चाहिँ अब धेरै जसो अब म पनि आफै पनि मेटलाइफ इन्सुरेन्समा आबद्ध भएँ हो।
हजुर। धेरै कम्प्लेक्स पोलिसी हुन्छ नि इन्सुरेन्सको, मान्छे नबुझिकन हालिदिन्छ पैसा होइन, ओभर कम्प्लेक्स हुन्छ नि।
अनि एजेन्ट ड्रिभन बिजनेसमा चाहिँ यस्तो केसेस आउँछ, जस्तै कस्तो हुन्छ भने तपाईँको पैसा डबल हुन्छ भन्ने तरिकाले चाहिँ मार्केटिङ गरिन्छ, डबल हुन पनि सक्छ नहुन पनि सक्छ होइन।
हजुर।
सो इन्सुरेन्सलाई चाहिँ अब
हजुर।
अरू purpose as a tax saving होला, होइन? जस्तै मैले इन्सुरेन्स गरिरहेको छु, मैले चाहिँ किन गरिरहेको छु त? मेरो ट्याक्स, होइन, सेभ गर्नको लागि गरिरहेको छु। गभर्मेन्टले चाहिँ सर्टेन 40,000सम्मको चाहिँ इन्सुरेन्स चाहिँ ट्याक्स डिडक्टेबल भनेर राखिदिएको छ।
हजुर।
अथवा रिस्क कभर गर्न होला, अरू फर्म अफ रिस्क कभर गर्न इन्सुरेन्स गर्ने हो। मान्छेले अब कसरी बुझाइन्छ भन्ने कुराले म्याटर गर्छ।
तर बुझाउने मान्छेहरू चाहिँ मैले पनि अब कतै भालुटेनतिर सपिङ गर्दाखेरि इन्सुरेन्स गर्नु तपाईँको पुरा एकदम बढाइ चढाइ भनेर भनिरहेको हुन्छ, लास्टमा पोलिसी खासै त्यो डेप्थमा भनेको हुँदैन होइन। त्यसो चाहिँ अलिकति त्यो बुझाउने मान्छेहरूले पनि जो प्रमोसन गर्छ त्यसले पनि अलिकति पोलिसी वाइज चाहिँ डेप्थमा बुझाउनु पर्ने जरुरी जस्तो लाग्छ मलाई होइन। अनि त्यसो हेर्दाखेरि चाहिँ अब नेपालको फाइनेन्सियल इन्स्टिट्युसनहरूमा चाहिँ कतातिर ट्रान्सपेरेन्सी कम भयो जस्तो लाग्छ तपाईँलाई?
सो अब फिनटेक ब्याङ्क हेर्ने हो भने राष्ट्र ब्याङ्कबाट रेगुलेटेड संस्थाहरू चाहिँ हाइली ट्रान्सप्यारेन्ट छन्, होइन?
हजुर।
अब तपाईँले अब ब्याङ्ककै वेबसाइट हेर्नुभयो भने पनि सबै ब्याङ्कमा चाहिँ फिज एन्ड चार्जेस अथवा ट्यारिफ भनेर चाहिँ वेबसाइटमा चाहिँ मजाले बकाइदा सबै खालको ब्याङ्कले लिने ट्यारिफ्सहरू, चार्जेसहरू स्पष्ट रूपमा दिएकै हुन्छ भन्नाले राखिदिएको हुन्छ।
हजुर। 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 हजुर।
फिनटेक्समा पनि मजाले राखेकै छ। सो कस्टमर अवेर चाहिँ हुनु।
हजुर। अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ यो सिस्टम छ नि फिनटेकको ब्याङ्किङ सिस्टमहरू चाहिँ भित्री भित्री मान्छेहरूबाट म्यानिपुलेट हुन सक्छ कि सक्दैन होला त?
सो जुनै पनि इन्स्टिट्युसन्स मा यो रिस्क चाहिँ रहन्छ, होइन?
के कस्तो भएको छ? हजुर।
जस्तै भर्खरैको इन्सिडेन्ट एउटा हेऱ्यो भने सिजन ब्याङ्कको चाहिँ 10 जना स्टाफलाई पक्रेको टाइपको, होइन, अब संस्थाले निकालेको थियो अथवा अरू इभन प्रभु ब्याङ्क केही केसेसहरू अलिकति ल इन्टरनल फ्रड भएको केसेसहरू भनेर चाहिँ सिआइबीले पक्रेको अवस्था थियो।
हजुर। हजुर। हजुर।
भनेपछि यो थ्रेट चाहिँ जुनै पनि इन्स्टिट्युसन, जुनै पनि अर्गनाइजेसनमा हुनसक्छ, रहन्छ, होइन?
रहन्छ।
यो ब्यालेन्स वेमा अब मेकर चेकर कन्सेप्टमा जाने होला, होइन? अब कसरी म्यानेज गर्न सकिन्छ अर्गनाइजेसनले चाहिँ इन्टरनल्ली हेर्नुपर्छ।
अब यसो हेर्दाखेरि यो अब तपाईँले टिचिङ पनि गर्नुहुन्छ होइन, स्टुडेन्टहरूले चाहिँ त मेमोराइज गर्न खोज्छन् कि रियल्ली जिस्ट चाहिँ बुझ्न खोज्छन् अब त्यसो भन्दाखेरि?
सबै प्रकारको स्टुडेन्ट हुन्छन्, होइन? कसैले चाहिँ कसैको लागि ग्रेड इम्पोर्टेन्ट भन्ने जस्तो हुन्छ, कसैको लागि चाहिँ होइन मैले सिक्नुपर्छ, कन्सेप्ट बुझ्नुपर्छ भन्ने कन्सेप्ट बुझ्न खोज्छन्।
हजुर। कन्सेप्ट। हजुर।
सो
तर नेपालको सिस्टमले चाहिँ यसले यसो आफ्नो एक्सपिरियन्स हेर्दाखेरि मेमोराइजेसनतिर त्यो रट बेस्ड लर्निङतिर अहिलेसम्म चाहिँ त्यस्तो धेरै फोकस दिएको मलाई याद छ होइन।
नेपालको एजुकेसन सिस्टम नै लगभग त्यही नै छ, किनभने तपाईँको फाइनल एक्जाम लिइन्छ, होइन?
हजुर।
फाइनल एक्जाम लिएर चाहिँ कति लेखेको छ, के लेखेको छ, खै बेसमा जज गर्ने हो नि त। सो यो हिसाबमा चाहिँ आजको दिनसम्म एक्जाम सिस्टम रहन्जेलसम्म चाहिँ ग्रेड अनि ग्रेडको धब्बा चाहिँ, होइन, ट्याग चाहिँ तपाईँको दिमागमा, तपाईँको के अरे निधारमा लाउने चलन चाहिँ रहि नै रहन्छ जस्तो लाग्छ।
हजुर हजुर। अब यही त थ्योरीको पढ्नु र रियल वर्ल्ड फाइनेन्समा चाहिँ त्यो त्यो डिस्टेन्स हुन्छ नि, थ्योरी पढेर के कुरा बुझ्न, रियल वर्ल्ड फाइनेन्स बुझ्नुमा चाहिँ त्यो ग्याप चाहिँ कति होला?
फरक चाहिँ एकदमै धेरै ग्याप छ। जस्तै आजको दिनमा सब्जेक्ट्सहरू हुन्छ, जस्तै जस्तै कतिपय कुराहरू त्यो एक्चुअल अर्गनाइजमा चाहिने स्किल्सहरू चाहिँ कलेजमा स्टुडेन्टले पाएको हुन्न, होइन?
हजुर। तपाईँलाई सपोज अब होइन।
एउटा ग्याप हुन्छ।
हजुर।
सो यो हिसाबमा चाहिँ कर्पोरेट वर्ल्डमा काम गरेको मान्छेहरूले आएर स्कुलमा पढाउने, कलेजेसमा पढाउने गऱ्यो भने चाहिँ अलिकति ग्याप मिटिगेट हुन्छ होला।
हजुर।
जस्तै इक्जाम्पल, जस्तै मेरै अर्गनाइजेसनमा धेरै काम गर्नुपर्ने भनेको प्रपोजल बनाउने होला, होइन, अग्रिमेन्ट रिभ्यू गर्नुपर्ने होला।
हजुर।
यस्तो स्किल्सहरू चाहिँ कलेजमा खासै सिकाइन्न।
हजुर।
अग्रिमेन्ट कसरी हेर्ने, कसरी ड्राफ्ट गर्ने, के कुरालाई फोकस गर्ने, कसरी आफू चाहिँ अपोनेन्ट अरू पार्टीभन्दा चाहिँ के कुरालाई ध्यान दियो भने चाहिँ तिमी स्ट्रङ हुन्छौ भन्ने कुराहरू सायद कलेजेसहरूमा, होइन, अब यस्तो कुराहरू not just negotiation, होइन, यस्तो कुराहरू चाहिँ एक्चुअलमा सिक्नु जरुरी हुन्छ, होइन?
त नेगोसिएसन टाइपको। हजुर, नेगोसिएसन बिजनेस डिल। हजुर। हजुर।
यो अर्गनाइजेसनले सिकाउँछ।
हजुर। अब
College more over theoretical अप्रोचमै जज हुन्छ नि त स्टुडेन्टलाई।
तर सुरुमै मलाई लाग्छ हाम्रो गेस्ट संस्कृतिसँग कुरा गर्दाखेरि एउटा जोक जसरी भनिएको थियो, एउटा स्टुडेन्टलाई चाहिँ ब्याचलर लाइफमा चाहिँ रुथलेस जब इन्टरभ्यू फर्स्टै डेमा दियो भने चाहिँ उसले एउटा रियालिटी चेक पाउँछ होला, कतिको यस्तो प्रोफेसनल डेभलपमेन्ट स्किल्सहरू, पर्सनल डेभलपमेन्ट स्किल्सहरू पनि चाहिन्छ, पर्सनल डेभलपमेन्ट गर्न जरुरी छ भन्ने पनि चाहिन्छ होइन। किनकि लास्टमा गएर मान्छे स्टुडेन्ट चाहिँ मेमोरी बेसमा गइरहेको हुन्छ, लास्टमा गएर रियालिटीमा त एकदमै पर्सनालिटी पनि चाहिन्छ नि त, सबै कुरा चाहिन्छ नि त होइन जस्तो लाग्छ मलाई।
सो एउटा ग्याप छ, होइन?
हजुर।
त्यही भएर इन्टर्नसिपहरू बरु एकदमै धेरै स्टुडेन्टलाई गराउनु जरुरी छ।
हजुर।
एक्सपोजर भिजिट्स, अर्गनाइजेसनले कसरी काम गरिरहेछ होइन, बुझ्न जरुरी छ स्टुडेन्ट।
हजुर। हजुर, तपाईँले अब आफ्नै टिचिङ प्रोफेसनमा चाहिँ यसरी कसरी यो ग्यापलाई चाहिँ घटाउन कोसिस गर्दै हुनुहुन्छ?
होइन, म त रियल वर्ल्ड इक्जाम्पल नै दिन्छु होइन।
हजुर।
अब मैले भोगेका देखेका डे टु डे आउने प्रब्लम्सहरू के के हुन्छ, कसरी सल्भ गरिन्छ, यस्तो कुराहरू नै सिकाउँछु होइन।
हजुर।
अब थ्योरी त छँदैछ, सँगसँगै मेरो एक्सपिरियन्स एकदमै सेयर गरेर आउँछु म क्लास।
हजुर। अनि तपाईँलाई कस्तो टाइपको स्टुडेन्टहरू चाहिँ इम्प्रेस गर्छ होला? यो स्टुडेन्टले चाहिँ अलिकति यस्तो स्टुडेन्टलाई पढाउन पायो भने चाहिँ।
स्टुडेन्टले क्रस क्वेसन गर्ने, च्यालेन्ज गर्ने, टिचरलाई च्यालेन्ज गर्ने खालको स्टुडेन्ट, ताकि होइन टिचरले पनि पढेर मिहिनेत गरेर आउनु परोस् होइन, यस्तो खालको स्टुडेन्ट चाहिँ मनपर्छ होइन।
हजुर। अँ। अँ, अँ।
चुप लागेर कलेजमा सुनेर मात्र बस्ने स्टुडेन्ट चाहिँ खासै त्यस्तो स्टुडेन्टले
अन्त इन्ट्रेस्ट पनि हुँदैन होला। अनि तपाईँले देख्नुभएको छ कुनै स्टुडेन्टहरू चाहिँ सुरुमा चाहिँ एकाडेमिकली विक छ, तर पछि गएर चाहिँ उसले अलिकति राम्रै प्रोफेसनल लाइफमा एउटा ग्रोथ, एउटा जम्प पारेको त्यस्तो केसहरू पनि?
छ। अब सर्कल नै हेऱ्यो भने पनि कस्तो हुने रहेछ भने सबैभन्दा अलिकति जान्ने, अलिकति टपर टाइपको चाहिँ अब कर्पोरेट वर्ल्ड होइन, कहीँ सरकारीतिर जागिर खाइरहेका होइन, त्यो देखिन्छ।
हजुर। हजुर।
अनि सबैभन्दा क्लासरुमको चाहिँ लास्ट स्टुडेन्ट्सहरू चाहिँ हजुर होइन अन्टरप्रिनर बनेर अहिले चाहिँ राम्रो बिजनेसम्यान होइन, राम्रो अन्टरप्रिनर बनेको अवस्थाहरू, इभन जब दिएको केसेसहरू, साथीहरू त्यस्तो छन्।
छ।
सो भन्न सकिँदैन होइन होइन
अब बिजनेसम्यानहरूले भन्छ, रोबर्ट कियोसाकीले भनेका छन्, सी स्टुडेन्टको लागि चाहिँ ए स्टुडेन्ट वर्क गर्छ होइन। त यो चाहिँ कतिको देख्नु भएको छ तपाईँले? यो उसले त उहाँले त कसरी भन्नुभयो, तर यो चाहिँ तपाईँले देखेअनुसार चाहिँ एकदमै।
होइन, यो छ, यो एकदमै फिल गरिरहेको, देखिरहेको होइन।
हजुर। भनेपछि त्यो सी स्टुडेन्टमा चाहिँ के रहेछ त होइन, लास्टमा चाहिँ बसेर हल्ला गर्नेमा चाहिँ के त्यस्तो हुँदो रहेछ त?
सो उसले प्रपर अरूभन्दा अलिकति डिफ्रेन्ट बाटो अप्नायो, चुन्यो होइन।
युज गर्नु। हजुर। हजुर।
अन्टरप्रिनर बन्यो भने चाहिँ डिग्री अफ रिस्क होइन, डिग्री अफ इनोभेसन, अलिकति नयाँ तरिकाले सोच्ने, नयाँ रिस्क लिने होइन, त्यसैले सक्सेसफुल बनाएको हुनुपर्छ।
हजुर। अनि अब यो नेपाली करिकुलमहरूमा चाहिँ के कुरा चाहिँ हामीले एड गर्न जरुरी छ होइन, यो real world business experience, real world financial teaching दिन चाहिँ हाम्रो होइन, त्यो के चाहिँ एड गर्न जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
अहिले अब वर्ल्ड जता अनलाइन भइरहेछ, हामी पनि हाम्रो करिकुलम पनि त्यता जानु जरुरी छ।
हजुर।
जस्तै इक्जाम्पलको रूपमा चाइनामा चाहिँ अहिले एकदमै प्राइमरी एजुकेसनमा एआई एजुकेसन दिने रहेछ स्टुडेन्टहरूलाई होइन।
हजुर।
भनेपछि किन भन्दा त उनीहरूले बुझिसक्यो एआई is future र यो लेभलमा चाहिँ मेरो होइन आउने पुस्ताहरू चाहिँ रेडी हुनुपर्छ भनेर उनीहरूले बुझिसके।
हजुर।
अर्को इक्जाम्पल दिन्छु, हामी एससिटीमा हाम्रो स्विच मेन कोर सिस्टम चाहिँ S2M भन्ने सिस्टम युज गरिरहेको छौँ।
हजुर।
मोराको बेस्ड कन्ट्रीको चाहिँ सिस्टम छ होइन।
हजुर।
मोराको भन्ने देश चाहिँ कस्तो रहेछ भने अफ्रिकन भए पनि क्लोज टु युरोप रहेछ, अनि टाइम जोनको उहाँहरूलाई बेनिफिट रहेछ।
हजुर।
यता युरोपियन टाइम जोनमा पनि उहाँहरूले काम गर्न सक्नुहुन्छ, एसियन टाइम जोनमा पनि काम गर्नुहुन्छ होइन।
हजुर।
र जति पनि वर्ल्डमा चाहिँ कार्ड रिलेटेड स्विचेसहरू छन्, उहाँहरूले मोराकोबाट चाहिँ धेरै सप्लाई हुँदो रहेछ। र उनीहरूले चाहिँ अब केसम्म गरिरहेको रहेछन् भने एउटा ब्याचलर्सको करिकुलममा चाहिँ स्विच भन्ने पनि सब्जेक्ट एड गरिदिरहेको रहेछ कि, ताकि भोलिको दिनमा जुन लेभलमा चाहिँ जुन पेसमा त्यहाँबाट स्विचहरू सेल भइरहेछ, सपोर्ट दिइरहेछन् उहाँहरूले, त्यो चाहिँ कलेजेसबाट चाहिँ त्यो विद्यार्थीहरूले चाहिँ पढेरै सिकेरै आओस् भनेर पनि काम भइरहेछ।
हजुर। हजुर। हजुर।
सो यो हिसाबमा चाहिँ अब हाम्रो करिकुलमहरू पनि अपडेट हुनु जरुरी छ जस्तो लाग्छ मलाई।
छ। अब त्यसको लागि कसरी अगाडि बढ्छ होला त, कसरी अगाडि बढाउन सकिन्छ होला? नेपालको शिक्षा मन्त्री एकदम नयाँ परिषद आएको छ होइन, त्यसले चाहिँ हेल्प, त्यसले चाहिँ अब देख्छ होला यो हाम्रो।
सो उहाँहरूले यो ग्याप आइडेन्टिफाई गर्नुहुन्छ होला सायद होइन।
हजुर।
नेपालमा अब एजुकेसनमा देशको अब 20%को हाराहारीमा जिडिपी होइन, देशको चाहिँ बजेटको 20% जस्तो एजुकेसनमा इन्भेस्ट हुँदै गर्दा चाहिँ अलिकति अब यो करिकुलम मिलाउने कामहरूमा पनि फोकस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। हजुर। अब यो फ्युचर अफ नेपालको फाइनेन्सियल फ्युचर चाहिँ कस्तो होला त? फिन्टेक कम्पनीहरूले नेपाललाई डोमिनेट गर्छ कि लाइक अरू नै एआई आएर टक्कर दिन्छ कि लाइक के कस्तो होला त फिन्टेक कम्पनीहरूको भविष्य अब?
अब नेपालमा हेऱ्यो भने सो फिनटेकको इतिहास हेऱ्यो भने चाहिँ
हजुर।
नेपाल राष्ट्र ब्याङ्कले 2017मा हुनुपर्छ, 2075 सालमा चाहिँ पेमेन्ट एन्ड सेटलमेन्ट एक्ट ल्याएर चाहिँ बिस्तारै पिएसटी होइन, पेमेन्ट सिस्टम डिपार्टमेन्ट भनेर राष्ट्र ब्याङ्कमा फर्म भयो।
हजुर। हजुर।
त्यस पछाडि बल्ल यो अब हामी जस्तो संस्था, एससिटी जस्तो संस्थालाई पिएसओको लाइसेन्स होइन, खल्ती जस्तो संस्थालाई पिएसपीको लाइसेन्स, यसरी चाहिँ लाइसेन्स दिने काम भयो।
हजुर।
यो हुँदै गर्दा चाहिँ अब आजको दिनमा डेटै हेर्ने हो भने वालेट युजर नेपालमा 2 करोड 75 लाख पुगिसक्यो, 3 करोड जनसङ्ख्या भएको कन्ट्रीमा, होइन?
हजुर।
2018-19बाट सुरु गरेको संस्थाहरू 5-7 वर्षमा कहाँ पुगिसक्यो नि त।
हजुर।
सो
अब तपाईँले फिनटेकको फ्युचर हेर्दाखेरि चाहिँ के कस्तो देख्नुहुन्छ, कस्तो अपर्च्युनिटिजहरू छ यो सेक्टरमा, होइन?
सो फिनटेकको फ्युचर ब्राइट छ, होइन? सो नेपालमा आजको दिनमा यसो हेर्दा राष्ट्र ब्याङ्ककै तथ्याङ्क हेऱ्यो भने
हजुर।
2 करोड 75 लाख जस्तो चाहिँ तपाईँको पिएसपीको वालेट युजर्सहरू आजको दिनमा छ, जब कि पिएसपी राष्ट्र ब्याङ्कले चाहिँ लाइसेन्स दिएकै भनेको अराउन्ड अब 2075 सालमा पेमेन्ट एन्ड सेटलमेन्ट एक्ट आइसकेपछि राष्ट्र ब्याङ्कमा, होइन, तपाईँको बिस्तारै पिएसडी फर्म भएर, पेमेन्ट सिस्टम डिपार्टमेन्ट फर्म भएर चाहिँ लाइसेन्स बाँडेको धेरै वर्षको इतिहास नै छैन।
हजुर। हजुर। हजुर।
सो यति सर्ट पिरियड 5-7 वर्षमै यो लेभल अफ कस्टमर चाहिँ अनबोर्ड गर्नु भन्नु नि आफैमा एउटा स्ट्रेन्थ हो जस्तो लाग्छ।
हजुर। गेन गर्नु। अब यो दुनियाँ पनि अनलाइन एउटा डिजिटल ट्रान्सफर्मेसनबाट गइरहेको छ नि त, त्यसले पनि हेल्प गर्यो होला, होइन, एउटा फिनटेकलाई? किनकि त्यो एउटा दुनियाँको लहरै छ नि त, सबै कुरा अनलाइन बनाउने, डिजिटलाइज बनाउने भनेपछि त्यसमा पनि त्यो लहरमा चढेपछि फिनटेक अब झर्दैन होला त्यस्तो त्यो पेसबाट।
झर्दैन होला, किनभने अहिले वर्ल्ड वाइड हेऱ्यो भने चाहिँ मोबाइल फोनको पेनिट्रेसन युज एकदमै धेरै देखिन्छ।
हजुर। हजुर।
अनि आजको दिनमा हेऱ्यो भने मोबाइल भर्सेस एभ्रिथिङ चलिरहेको रहेछ। सो मोबाइल भर्सेस टिभी होला, मोबाइल भर्सेस, होइन, वाचेस घडी होला, मोबाइल भर्सेस चाहिँ रेडियो होला, मोबाइल भर्सेस जति पनि छन् नि ग्याजेट्सहरू मोबाइलमै अटिरहेको छ।
ए हजुर। ग्याजेट्सहरू सबै कुरा मोबाइलमै आँट्ने जस्तो। हजुर।
भन्नुको अर्थ अब मोबाइलको युज केसै बढिरहेको हो नि त। सो यो हुँदै गर्दा फिनटेकले चाहिँ राइट टाइममा यो प्लेटफर्मको सही सदुपयोग गर्न सकिरहेको अवस्था भयो र यो हिसाबमा पनि एकदमै ग्रो भएको हुनुपर्छ।
हजुर।
सो फिनटेकले चाहिँ अर्को कुरा भनेको कस्टमरको निड मजाले आइडेन्टिफाई गर्ने, होइन, निड अनुसार काम गरिदिने, कस्टमर एक्सपिरियन्समा काम गर्ने।
हजुर। हजुर।
यो हुँदै गर्दा चाहिँ कस्टमरलाई कन्भिनियन्स, इजिनेस दिँदै गर्दा चाहिँ अब सायद कस्टमरले यही कारणले चाहिँ फिनटेक एडप्ट गरेको हो जस्तो लाग्छ।
हजुर। हजुर। अब एआईको लहर पनि चल्दैछ, होइन? यसले चाहिँ ब्याङ्किङ र फाइनेन्समा चाहिँ कसरी डिस्रप्सन गर्ला, अब कस्तो टाइपको जबहरू चाहिँ डिस्प्लेस गर्दैला भनेर देख्नुभएको छ तपाईँले? कुनै कस्तो जब चाहिँ अब एआईले खान्छ, कस्तो जब चाहिँ खाँदैन होला यो सेक्टरमा?
एकदमै हाइली टेक्निकल जबहरू, अपरेसनल जबहरू, होइन, यस्तो कुराहरू चाहिँ बिस्तारै अब एआईले खान्छ जस्तो लाग्छ मलाई।
स्पेसलाइज। हजुर। बिस्तारै।
इभन यो चार्टर एकाउन्टेन्टको जागिरहरू ब्यालेन्स सिट एआईले बनाइदिन थालिसक्यो, होइन?
हजुर। त्यही त, जसले मसिनी काम गर्दैछ नि, दिमाग नचलाइकन मसिन जस्तो काम गर्दैछ, त्यसको चाहिँ खाइँदैन।
हो, अपरेसन होइन, क्रेडिट रिस्क असेसमेन्ट, होइन, कि एउटा फ्रेमवर्क हुन्छ, फ्रेमवर्कमा भएर चाहिँ ल यो ठिक छ भनेपछि लोन पाउने होला भनेपछि यो हिसाबको यस्ता खालको जागिरहरू बिस्तारै एआईले चाहिँ
हजुर। हजुर। टेक ओभर गर्दैन।
टेक ओभर गर्दै जान्छ जस्तो लाग्छ। इभन ड्राइभरको जागिर, होइन, अब इन्ट्रेस्टिङ एउटा मैले हेरिरहेको थिएँ।
त सबै लाग्छ। हजुर।
सो मान्छेले ड्राइभ गर्दै गर्दा चाहिँ मिस्टेक्स हुने चान्स, एक्सिडेन्ट हुने चान्स हुने रहेछ। तर अहिले नि तपाईँको, होइन, ड्राइभरलेस, एआई ड्रिभन ड्राइभरलेस कारहरू बनिसकेको छ, जहाँ चाहिँ एक्सिडेन्ट नो एक्सिडेन्ट उनीहरूले क्लेम गर्छ।
एआईले।
अनि भन्नुको अर्थ भोलिको दिनमा त ह्युमनले गाडी चलायो भने चाहिँ एक्सिडेन्ट हुनसक्छ, सो ह्युमनलाई चाहिँ ब्यान गर्नुपर्छ भनेर पनि आउन सक्ला। सो
तर अब त्यसो सोच्दाखेरि चाहिँ, अब साइफाई सोच्दाखेरि चाहिँ सबै कुरा सेटेलाइटबाट हुन्छ नि, तर सेटेलाइटैहरू ड्यामेज भयो भने चाहिँ अब त्यो डिस्ट्रक्सन, नराम्रो डिस्ट्रक्सन हुनसक्छ, त्यो चाहिँ नराम्रो लाग्छ सोच्दाखेरि।
हुनसक्छ, होइन? अब सबैको आफ्नो आफ्नो च्यालेन्जेस पनि छ, सबैको आफ्नो आफ्नो अपर्च्युनिटी पनि छ, होइन?
हजुर। हजुर।
जस्तै अब एउटा इक्जाम्पल दिन्छु। इभन क्यालकुलेटर फर्स्टमा आउने बेलामा चाहिँ म्याथमेटिसियन्सहरूले चाहिँ अपोज गरेर रहेछ, क्यालकुलेटरले चाहिँ क्रिएटिभिटी, होइन, किल गर्छ, डल पार्छ भन्ने जस्तो रहेछ।
हजुर। डल पारिदिन्छ भनेर।
इभन हाम्रो यो एसी करेन्ट भन्छ, होइन, यो लाइटलाई।
हजुर।
सो एसी करेन्ट इन्ट्रोड्युस हुने बेलामा इभन थोमस अल्भा एडिसनले, होइन, अपोज गरेर रहेछ क्या।
गरेको त निकोला टेस्लाले। हजुर।
अनि किन अपोज गरेर रहेछ? एउटा टप्सी नामको एउटा हात्तीमा चाहिँ टेस्ट गरेर रहेछ। 440 भोल्टको करेन्ट लगाएर अनि 5 मिनटमा हात्ती मरेछ भनेपछि हात्ती मऱ्यो, मान्छेलाई कतिको रिस्क छ हेर, होइन, त्यही भएर यो एसी करेन्ट चाहिँ अगाडि बढ्न दिनुहुन्न भन्ने रहेछ।
हजुर।
र अल्टिमेटली के भयो त? आज हाम्रो लाइफ कतिको इज पारेको छ त, होइन, इलेक्ट्रिसिटीले।
अनि
सो यो हिसाबमा हामीले अब यसलाई लिएरै अगाडि बढ्नुपर्छ। सो
त्यता आइन्स्टाइनले भनेका छ नि, सोल्जर अफ जाइन्ट्समा हामी टेकेर माथि बढ्ने हो, फेरि ग्राउन्डैबाट सबैले स्टार्ट गर्नु खोज्यो भने त माथि पुग्दैन नि त।
माथि डेफिनेटली, डेफिनेटली।
बिल्डअप गर्दै जाने हो नि त, अरूको स्किललाई युज गरेर, अरूको नलेजमा चढेर हामी अझै माथि पुग्ने हो नि त, होइन र? अब तपाईँले चाहिँ अब नेपालको फाइनेन्सियल वर्ल्डमा देखेअनुसार कुन सेक्टरमा चाहिँ इन्भेस्ट गर्दाखेरि एकदमै बुमिङ टाइपको देख्नुभएको छ त्यो रिटर्न आरओआई धेरै हुने टाइपको, कुन चाहिँ सेक्टर चाहिँ एकदम फस्टाउँदै जान्छ होला?
यस्तो छ, नेपालको फिन्टेक सेक्टर हेर्ने हो भने सेक्टर एज अ होल होइन,
हजुर। फाइनेन्सियल पुरै भनौँ न, फाइनेन्सियल फिन्टेक। हजुर।
अब यसो हेर्दा चाहिँ तपाईँको रिस्क पनि छ, च्यालेन्ज पनि छ होइन।
हजुर।
धेरैवटा इन्स्टिट्युसन्स दसौँ वर्षसम्म चाहिँ लस बियर गरेर बसेको अवस्था पनि छ होइन।
हजुर।
सो च्यालेन्जेस चाहिँ छ, अब मजाले एसेसमेन्ट चाहिँ गर्नुपर्ने नै हुन्छ।
हजुर।
सबैभन्दा सेफ भनेको चाहिँ अब आजको दिनमा ब्याङ्क नै होला जस्तो लाग्छ।
हजुर, ब्याङ्क त।
तर यो भन्दै गर्दा अरू अब पिएसपी, पिएसओ एकदमै ग्रो भइरहेछ। मेरै संस्था मैले अब इन्भेस्ट गर्नुपर्ने हो भने चाहिँ होइन, अब मेरो संस्था एससिटी चाहिँ अब ब्याङ्क तथा वित्तीय संस्थाको मात्रै इन्भेस्टमेन्ट छ।
हजुर। हजुर।
सो गर्न पाउने हो भने चाहिँ म आफै गर्थेँ होला है। मैले चाहिँ फ्युचर देखेको छु।
स्टकहरू लिने भने हजुर, त्यस्तो त्यस्तो इन्भेस्टमेन्ट।
अब अरू फिन्टेक ब्याङ्क बाहेकका अरू संस्था फिन्टेक कम्पनी चाहिँ कुनै पनि लिस्ट भइसकेको छैन होइन स्टक एक्सचेन्जमा।
हजुर।
यो हिसाबमा चाहिँ बिस्तारै लिस्ट हुँदै जाला, पब्लिकमा आइपिओमा आउँछ होला।
हजुर। अब तपाईँको यत्रो एक्सपिरियन्स फिनटेकमा, ब्याङ्किङ, इन्सुरेन्समा, एज अ टिचर तपाईँले यस्तो एक्सपिरियन्स बटुलेर तपाईँको सक्सेसको डेफिनेसन चाहिँ कहिले बदल्यो कि बदलेन, कस्तो नजरिया छ अहिले तपाईँको सक्सेसको डेफिनेसनमा?
So early phases of my life, early phases of my career चाहिँ पैसा कमाउनु भनेको सक्सेसफुल हुनु हो जस्तो लाग्थ्यो मलाई।
हजुर। हजुर।
जति धेरै पैसा कमाएँ त्यति धेरै सक्सेसफुल चाहिँ हुन्छ जस्तो लाग्थ्यो, तर I was totally wrong है। के इम्प्याक्ट क्रिएट गर्न सकिन्छ त सोसाइटीमा भन्ने कुराले चाहिँ सक्सेस डिफाइन गर्छ, डिटरमाइन गर्छ जस्तो लाग्छ।
हजुर। त्यो मैले पनि यसो बुझाएअनुसार पैसाले मान्छेको पकेट फिल गर्छ र अलिकति मान्छे इगो पनि फुलफिल गरेर जान्छ होइन। तर मान्छेले अब कसैले कसैको जिन्दगी बदलिदियो, कसैको एउटा जिन्दगीमा पोजिटिभ ट्रान्सफर्मेसन ल्यायो भने त त्यसले त्यो खुसी त पैसाको आफ्नै जिन्दगी, आफ्नो व्यक्तिगत खुसी भन्दा पनि अर्को जिन्दगीमा पाएको खुसीलाई चाहिँ खुसी फिल गर्न सक्यो भने त ओभर त्यो नेक्स्ट लेभलकै फिलिङ हो जस्तो लाग्छ मलाई पनि।
एकदमै। कहिलेकाहीँ अब स्टुडेन्ट्सहरूले चाहिँ लिङ्कडिनमा मैले चाहिँ यहाँ जागिर पाएँ अथवा यहाँ यसो करियर पर्स्यु गरिरहेको छु भनेर होइन पोस्टहरू गर्दै गर्दा एकदमै खुसी पनि लाग्छ।
हजुर। हजुर।
सो स्टुडेन्टको चाहिँ लाइफ ट्रान्सफर्म गर्न सक्यो भने त्योभन्दा धेरै खुसी अरू कुरामा हुन्छ जस्तो लाग्दैन मलाई।
हजुर। अनि तपाईँलाई कस्तो इम्पोर्टेन्ट चाहिँ स्टेबिलिटी हो जस्तो लाग्छ, स्टेबिलिटी हो जस्तो लाग्छ कि ग्रोथ हो जस्तो लाग्छ अहिले?
कुन फेजमा भन्ने कुराले म्याटर गर्छ जस्तो लाग्छ है। जस्तै इक्जाम्पल दिन्छु, आजको दिनमा सहकारी सेक्टर, सहकारी के भयो त, कुनै एक दुईवटा सहकारीले फटाइ गरे होइन, बिस्तारै मान्छेले सहकारीमा चाहिँ पैसा राख्नुहुन्न भनेर विथड्र गर्न थाले।
हजुर। हजुर।
जे राम्रो काम गर्ने सहकारीमा पनि बिस्तारै के भयो त होइन, विश्वास घट्दै गयो।
विश्वास गर्दै गयो।
उसले टाइममा उसले पनि अब राम्रो ठाउँमा इन्भेस्ट गरिरहेको थियो होला, इन्भेस्ट लोन दिएको थियो होला, तुरुन्तै रिकभर गर्न नसक्ला होइन। सहकारी सेक्टर नै आजको दिनमा अलिकति होइन अलिकति प्रब्लमेटिक छ नि त। यो भन्दै गर्दा चाहिँ अब कुनै सहकारीले चाहिँ म एकदमै एग्रेसिभ ग्रोथ पर्स्यु गर्छु भन्ने नहोला क्या।
हजुर।
उहाँहरूलाई लागि चाहिँ स्टेबिलिटी स्ट्राटेजी चाहिँ जस्ट वेट एन्ड वाच, यो माहौल ठिक भइसकेपछि सबै कुरा ठिक हुन्छ भन्ने खालको हुनसक्छ।
हजुर।
सो स्टेबिलिटी स्ट्राटेजी उहाँहरूलाई इम्पोर्टेन्ट होला।
हजुर।
तर एज अ पर्सन जहिले पनि हाम्रो माइन्डसेट चाहिँ ग्रोथ माइन्डसेट हुनुपर्छ।
हजुर।
सो ग्रो गर्दै अगाडि बढ्ने हो, ग्रो गर्ने गर्छ जस्तो लाग्छ मलाई।
हजुर। अब तपाईँको ग्रोथ माइन्डसेटको एउटा थ्योरी छ नि, एउटा फिलोसफी छ, त्यसलाई चाहिँ कसरी तपाईँ लिभ गर्दै हुनुहुन्छ, कसरी आफूलाई पुस गर्दै हुनुहुन्छ होला ग्रोथ माइन्डसेटको अनुसारले ग्रो हुनुको लागि?
होइन, अब ग्रो गर्नलाई चाहिँ अब आफूभन्दा सक्सेसफुल मान्छेहरूको इक्जाम्पल लिने, जस्तै होइन, जस्तै मार्क जुकरबर्ग हेऱ्यो भने चाहिँ ऊ 19 वर्षको उमेरमा उसले फेसबुक सुरु गरेर रहेछ, 23 वर्षको हुँदा ऊ बिलियनियर भइसकेको रहेछ होइन।
हजुर। हजुर, फलो गर्ने। हजुर। हजुर। हजुर।
म 33 वर्ष हुँदै गर्दा चाहिँ के गरिरहेको छु त होइन।
हजुर।
अब यसरी आफूले आफूलाई अलिक सक्सेसफुल मान्छे सँग चाहिँ कम्पेयर गर्यो भने आफू पनि ग्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। कोही मान्छे भन्छ नि यस्तो कम्पेयरै नगर्नु पर्ने, आफैमा ठिक छ, तर त्यो एक साइडमा त ठिक भएन, तर त हामीले अरूसँग एउटा माथि भएको व्यक्तिसँग कम्पेयर गरेन भने त सधैँ एउटै ठाउँमा बसिने भयो भने त एउटा प्रेरणा, एउटा डेस्पिरेसन पनि एउटा केही एउटा त पञ्च आउँछ जस्तो लाग्दैन मलाई।
सो बेन्चमार्क सेट गर्न सकिन्छ होइन, अलिकति कम्पेरिजनले चाहिँ।
हजुर। हजुर, बेन्चमार्क सेट गर्नु। हजुर।
सो हरेक मान्छे युनिक हुन्छ, सबै मान्छे एउटै हुन्छु भनेर बन्न नसक्ला, तर होइन एउटा त्यही त हेल्दी तरिकाले चाहिँ एउटा बेन्चमार्क सेट गरेर एटलिस्ट मैले यो गर्न सक्छु, गर्छु भनेर चाहिँ टार्गेट लिएर अगाडि बढ्यो भने चाहिँ डेफिनेटली सक्सेसफुल हुन्छ होला।
हजुर। एउटा हेल्दी तरिकाले हुनु पऱ्यो। हजुर। हजुर, अब हामी अन्त्यतिर आउँदाखेरि तपाईँको एक्सपिरियन्स अनुसार चाहिँ यो पैसाको बारेमा सत्य चाहिँ मान्छेले के चुकिरहेको छ जस्तो लाग्छ? म अहिलेका स्पेसली जेनेरेसनमा चाहिँ तडप छ एउटा एक्सपेक्टेसन, रोनाल्डोको लाइफस्टाइल, कसको लाइफस्टाइल होइन, रियालिटी फेरि छैन, रियालिटी एकदम मिसम्याच छ होइन। तर त्यसो भए चाहिँ तर फेरि तिनीहरूले काम पनि गरेको छैन, मात्र इमेजिन गर्छ त्यो लाइफस्टाइल, तर काम पनि गरेको छैन। त्यो काम गराउनु चाहिँ के गर्नु पर्ला त? अलिकति एउटा मोटिभेसन, डिसिप्लिन, एउटा लाइफस्टाइल, एउटा हार्डवर्क गराउनु चाहिँ कसरी सक्यो होला?
मेहनत त गर्नुपर्छ, डेफिनेटली मेहनत गर्नैपर्छ,
हजुर हजुर हजुर
कन्सिस्टेन्सी हुनु पऱ्यो होइन, जे गरिँदैछ टाइम दिनु पऱ्यो, आफ्नो मनदेखि काम गर्नु पऱ्यो।
हजुर
मनी भनेको बाई प्रोडक्ट हो जस्तो लाग्छ, पैसाकै पछि दौडिनुपर्छ भन्ने छैन होइन।
हजुर हजुर
आफ्नो प्यासन फलो गर्दै गर्दा चाहिँ एज अ बाई प्रोडक्ट पैसा चाहिँ आउँछ होला, आउनु पनि पर्छ।
त्यसो हजुर। अब यस्तो एउटा फाइनेन्सियली स्ट्रगल गरेको व्यक्तिलाई तपाईँ के एडभाइस दिनुहुन्छ होला? फाइनेन्सियली स्ट्रगल गरेको व्यक्तिलाई तपाईँ के सुझाव दिएर कुन चाहिँ एउटा बाटो फलो गर्दाखेरि उसले कति जीवनमा एउटा राम्रो एउटा स्टेचर हासिल गर्न सक्छ होला?
सो कस्तो हुँदो रहेछ भने फाइनेन्स अथवा इन्कम भन्ने कुरा चाहिँ जति भए पनि मान्छे नपुग्ने जस्तो लाग्छ होइन।
हजुर
20-30 हजार कमाउँदा पनि मान्छेलाई पुग्दैन, 2-3 लाख कमाउँदा पनि कहिलेकाहीँ अब इक्जाम्पल हेऱ्यो भने 2-3 लाख कमाउने मान्छे पनि मन्थको एन्डमा चाहिँ ब्रोक भइरहेको अवस्था होइन, पैसा सक्यो भन्ने अवस्था।
हजुर
र 30-40 हजार रुपियाँ कमाइरहेको मान्छेले पनि आफ्नो फाइनेन्सियल चाहिँ एकदमै म्यानेज गरेर होइन, डिसिप्लिन वेमा चाहिँ हिँडिरहेको अवस्था हुन्छ नि त।
हजुर हजुर।
सो कसरी चाहिँ एलोकेट गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हो जस्तो लाग्छ।
अलिकति सक्सेसफुल वेल्थको म्याटर, वेल्थको हिसाबले सक्सेसफुल व्यक्तिहरूको कुरा सुन्दाखेरि अब उनीहरूको $1 million, $2 million त्यो गुमाएको भनेको पनि एउटा रिग्रेट हुँदो रहेछ। त्यत्रो पैसा कमाए पनि पैसाकै कमीको फिल हुने रहेछ कतिलाई चाहिँ। फेरि यसलाई चाहिँ अब यो चाहिँ एउटा माइन्डसेट, यो चाहिँ एउटा त्यो एउटा ग्रिड चाहिँ हटाउनु एउटा म्यानेज गर्नु जरुरी छ होला होइन एकदम। अब तपाईँले चाहिँ आफ्नो के लेगेसी छोड्न चाहनुहुन्छ? इम्प्याक्टको कुरा गऱ्यौँ हामीले होइन, पछि अब लेगेसी कस्तो छोड्न चाहनुहुन्छ होला तपाईँ?
सो मलाई चाहिँ एकदमै इम्प्याक्टफुल टेक्नोलोजी केही क्रिएट गरेँ जसले चाहिँ अब मिलियन्स अफ पिपललाई होइन त्यो टेक्नोलोजी युज गरेर कन्भिनियन्स पाओस् होइन, यस्तो खालको कुनै प्रडक्ट सर्भिसमा चाहिँ काम गर्ने एकदमै धेरै इच्छा छ।
हजुर हजुर हजुर
पछि पनि छोरा नातिहरूलाई पनि भन्दै गर्दा चाहिँ ल यो प्रडक्ट चाहिँ मेरो हजुरबाहरूले इमेजिन गरेको अथवा बनाएको भन्ने कुरा चाहिँ उनीहरू पनि प्राउडली भन्न सक्छ।
हजुर।
सो इम्प्याक्टफुल टेक्नोलोजी क्रिएट गर्नु चाहिँ अगाडि बढिरहेको छु र यसरी चाहिँ इम्प्याक्ट क्रिएट गर्न सकिन्छ होला।
अब नेपालको एकदम सबै पोलिटिकल सिनारियो चेन्ज भएको छैन, गभर्मेन्टदेखि लिएर एउटा राम्रो चेन्ज आयो जस्तो लाग्छ हामी सबैलाई। कस्तो सर्टमा भन्दाखेरि कस्तो फिल भइरहेछ तपाईँलाई नेपालको सिनारियो देखेर, रिसेन्ट सिनारियो देखेर?
सो रिसेन्ट सिनारियो देखेर एकदमै होपफुल हुने बाटो छ होइन।
हजुर।
नेपाल यसो हेर्दै गर्दा धेरैले देश छोड्नु कारण एउटा त अब अनइम्प्लोइमेन्ट रेट 11% अनइम्प्लोइमेन्ट रेट छ नेपालमा, अनि
Lack of education, lack of quality education है।
quality education पनि होला। अब करप्सन इन्डेक्समा पनि नेपाल एकदमै माथि छ होइन।
हजुर
अब फ्रस्ट्रेसन छ युथमा, काम पाइरहेको छैन। यो हिसाबमा चाहिँ अब स्टेबल गभर्मेन्ट आइसकेपछि केही न केही एफडिआईको पार्टहरू आउँछ होला देशमा, अथवा इभन करप्सन हट्दै जान्छ होला, यहीँ जब क्रिएट हुन्छ होला।
हजुर
जस्तै अहिले अब रासपा नै सरकारमा छ, उहाँहरूको घोषणापत्र हामीले हेऱ्यौँ भने 12 लाख नयाँ जब क्रिएट गर्ने भन्ने छ।
हजुर हजुर हजुर
घोषणापत्र अनुसार काम भयो भने त 12 लाखले इम्प्लोइड, 12 लाख फ्यामिली चाहिँ सस्टेन हुने ठाउँ छ नि त होइन।
हजुर हजुर।
12 लाखवटा इम्प्लोइमेन्ट नयाँ क्रिएट हुँदै गर्दा सो आशावादी हुने ठाउँ चाहिँ पक्कै पनि एकदमै धेरै छ। म धेरै आशावादी छु यो सरकारलाई लिएर।
हामी पनि आशावादी छौँ काठमाडौँ रियल टिम। ओके, हामी यहाँ एपिसोड 4को अन्त्यमा आएका छौँ। हामीसँग जोडिनु भएको थियो mister Hemraj Ghimire. So thank you everyone for staying with us. हाम्रो सरको एक्सपिरियन्स अवश्य हेल्पफुल भयो होला सबैलाई। हामी अब एपिसोड 5मा चाँडै आउने नै छौँ। एपिसोड 5मा चाँडै आउनेछौँ।
Thank you, thank you Prabhat, thank you very much.
हुन्छ हुन्छ,